पनि भयो।
के गरेको?
बिस्कुट खाएको मम्मा।
गुड मर्निङ साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ है, आज चाहिँ दुध नभएकोले गर्दा साथीहरू दुध पाउडरको चिया बनाएर खाँदैछु है। चिया चाहिँ नि मलाई बिहान उठेर नि साथीहरू दुधको चियै चाहिन्छ है, लाल चिया चाहिँ नि खानै मन लाग्दैन है। यो चाहिँ राति बनाएर राखेको रोटी कुकुरको लागि राख्दै थिएँ मैले, आज दिन्छु। यहाँनिर चिया पाक्दैछ। छोरीलाई चाहिँ मुरैदिइहाल्नु पर्यो यहाँ खानुलाई हो, चिया र मुरै। अब चिया यो मेरो, यो बुवाको। यसको बेहोरा हेर्नु साथीहरू है, दुध पाउडर खाँदैछ है, दुध पाउडर खाएको यसलाई।
ए मलाई देखाउनु मान्छे।
ल अब होइन देख्दैन तपाईँले, त्यो त दे, मुढा त दे, यहाँ चाहिँ नहेर्न त। लु अब त्यो लुगा पनि दे न, भन्नुपर्छ लातीलाई जस्तै।
मलाई के थाहा?
के भएको अब
अफ गर।
यस्तो पो हुन्छ
ऱ्याम्प वक गर्नु न।
हाँ? मोडलिङ। टिङ डिङ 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 डिङ।
ल ल,
I am Pampa.
म भन्दिनँ।
बानेको छु हौ, यत्तिकै देख्छ, ठिकै देखेको छ नि।
मुख देखेको त्यसो देख्दैन।
धुको हौ।
नदेखाउ न, यसले त मलाई देखाउन सक्छ।
लु अब तरकारी कति गर्नु भयो त हौ। उपी काटेको यहाँ ल्याउनु पर्ने त उहाँ लगेको छस्।
देखिरहेको।
फुलकोपी आलुको झोल बनाउनु पर्यो आज। कम्ता छुलछुल गर्दैन हौ यो छुट्टीको दिन त झन्, यो बिदानको त कहिले स्कुल लाग्छ जस्तै भयो मलाई त। छ्या। ल त साथीहरू, आजको लागि यति नै। अब फेरि नेक्स्ट ब्लगमा भेट्छु। त्यतिन्जेलको लागि सबैजनालाई नमस्कार एन्ड बाई बाई। आज चाहिँ फुलकोपी आलुको तरकारी बनाएर खाने साथीहरू है। आजको भ्लग चाहिँ एकदम छोटो र मिठो छ, हेरेर साथ सपोर्ट दिनुहोला।